सुशान्त केसी पनि टुर गर्दै हुनुहुन्छ, लिएर सँगै हिँड्दै हुनुहुन्छ होइन, उहाँसँगको प्रेम सम्बन्ध निकै चर्चामा रहन्छ, कस्तो भइरहेछ?
ट्रु हो भने हजुरहरूले थाहा पाउनुहुन्छ होला मेरैबाट, नभए चाहिँ रुमर्स नै हुन्छ त्यो, होइन? At the end of the day I think personal कुराहरू त हामीबाट कन्फर्मेसन नआएपछि त त्यो रुमर्स नै हो जस्तो लाग्छ। सो त्यही भन्न चाहन्छु। सुरुमा मोस्ट इम्पोर्टेन्टली माया भनेको मेरो हामीलाई चाहिँ घरबाटै हुनपर्छ जस्तो लाग्छ। अनि not everyone is privileged enough to get that, I understand. तर at the end I think माया भनेको त सबैले इच अदरलाई दिन पर्ने कुरा हो जस्तो लाग्छ अहिलेको जमानामा आएर।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग रमिताको पिरतीको नायिका हाना शर्मा हुनुहुन्छ। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
Thank you.
कस्तो भइरहेछ? विशेष गरी आज हामीले गीत हेरिसक्यौँ, फिल्म माघ 23 गतेबाट आउँदैछ, रमिताको पिरती कस्तो हुँदैछ?
एकदमै राम्रो आइरहेछ, पोजिटिभ रेस्पोन्सेसहरू पनि आइरहनु भइरहेछ। हिजो हामी हल टेस्ट गर्न आएको थियौँ अनि फ्यामिली फ्रेन्ड्सहरूलाई लिएर आएको थियौँ, उहाँहरूले पनि एकदमै मन पराउनु भयो। सो खुसी नै लागिरहेछ।
यो कस्तो खालको फिल्म हो विशेष गरी रमिताको पिरती?
वुमेन ओरिएन्टेड फिल्म हो अनि रमिताको एउटा इमोसनल जर्नीको बारे हो after she goes through a breakup. So breakup भएपछि एउटा महिलाले के चाहिँ फिल गर्छ, उसको अनुभव अनि उसको फिलिङ्सहरू अनि लाइफमा उसले के के एक्सपिरियन्स गर्छ र कसरी उसलाई सेप गर्छ त्यो कुराहरूले चाहिँ त्यसको बारे हो।
कतिको एक्साइटेड हुनुहुन्छ अब यो फिल्मलाई लिएर चाहिँ होइन? अलिकति ग्यापमा आएको छ फिल्म,
हजुर, एकदमै नै कस्तो हिजो कति पछि हल टेस्ट गर्न आउँदाखेरि आफूलाई बिग स्क्रिनमा देखेर कस्तो अर्कै फिलिङ भइरहेको थियो। तर धेरै पछि मुभी पनि रिलिज भइरहेछ, तर होइन अस्ति एक्टर पनि भएको थियो। तर yes, it's a female oriented movie and also म एक्जिक्युटिभ प्रड्युसर पनि हो मुभीको। सो प्रेसर र एकदमै एक्साइटमेन्ट छ at the same time.
Pressure अलिकति प्रोड्युसर भएपछि हल्का प्रेसर त बढिहाल्छ होइन?
धेरै नै हुँदो रहेछ प्रेसर त। प्रेसर भन्ने कुरा त यसपालि एज एन एक्टर मेरो काम कस्तो रुचाउनुहुन्छ होला, मेरो काम मन पराउनुहुन्छ कि हुँदैन भनेर हामीले सोध्छ नि त ओभरअल मुभी कस्तो हुन्छ। तर यसपालि चाहिँ सबै कुराहरूले गर्दाखेरि अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, but it's a good feeling.
कतिको तयारी हुँदैछ अब यसको चाहिँ हलसम्म जाने होइन? माघ 23 गतेदेखि हुन त टाइम छ होइन, के कस्तो तयारी गर्दै?
अहिले त हाम्रो फुल फ्लेजेड मार्केटिङकै प्लान भइरहेछ। हामीले अहिले प्लानिङ चाहिँ हाम्रो म्युजिक फिल्मको म्युजिकल टुर हुन लाग्छ अनि आर्टिस्टहरू चाहिँ समीर श्रेष्ठ, कुशल, महेश दाई अनि सुशान्त केसीहरू हुनुहुन्छ। सो हामीले उहाँहरूसँग चाहिँ बसेर यसलाई कसरी अगाडि लग्ने हामीले प्रमोसन्सहरूको बारे चाहिँ अहिले प्लानिङ हुँदैछ।
यो माया पिरती भनेको चाहिँ के रहेछ तपाईँको भाषामा चाहिँ?
माया पिरती भनेको अहिले त मेरो लागि रमिताको पिरती नै हो। यति माया छ, यस्तो क्लोजली एउटा मुभीलाई मैले कहिले हेरेकै छुइनँ होइन। Not as an actor, as an executive producer भएर काम गर्दाखेरि पनि कस्तो आफ्नै बच्चा हो जस्तो लाग्छ। सो माया चाहिँ अहिले रमिताको पिरती नै हो। मुभीलाई यति धेरै माया छ मेरो लागि चाहिँ। अनि
यो रमिताको पिरती भन्ने बित्तिकै अब सम्भवतः हामीले रमिताको रूपमा तपाईँलाई नै देख्छौँ होला होइन? यो एउटा नारी प्रधान चलचित्र पनि भनिएको छ। यो नारीहरूको लागि चाहिँ माया प्रेम भनेको चाहिँ कतिको आवश्यक पर्दो रहेछ?
माया भनेको त I think हामी सबैजनालाई इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। सुरुमा मोस्ट इम्पोर्टेन्टली माया भनेको मेरो हामीलाई चाहिँ घरबाटै हुनपर्छ जस्तो लाग्छ। अनि not everyone is privileged enough to get that, I understand. तर at the end I think माया भनेको त सबैले इच अदरलाई दिन पर्ने कुरा हो जस्तो लाग्छ अहिलेको जमानामा आएर, जब हेट अनि अहिलेको जमानामा अहिले हामी कति जेलसी हेटहरू एक्सपिरियन्स गरेर हुन्छौँ, त्यो भन्दाखेरि I think love माया भनेको चाहिँ इच अदरलाई एकदमै जोसुकै होस्, I want to give love and make everyone feel love. म अरूको त थाहा छैन, मेरो लागि चाहिँ घरमा होस् या फ्यामिली होस्, दिदी होस्, भाइ होस्, काम गर्ने मेरो पियर्सहरू सबैजनालाई चाहिँ आई हुन्छ नि in some way I hope I can make them feel love.
जस्तो आना शर्मा भन्ने बित्तिकै धेरै कुरा चाहिँ होइन, प्रेम प्रसङ्गहरूका पनि कुराहरू आउँछन् होइन। यो फिल्म पनि त्यस्तै बनेको छ, त्यस्तै आधारित बनेको छ, माया प्रेमकै कुराहरू छन्। माया प्रेमकै फिल्म बनेको नाताले धेरैले तपाईँ यति राम्री पनि हुनुहुन्छ, माया प्रेमका कुराहरू पनि जोडिहाल्नुहुन्छ होइन। तपाईँसँग अब जस्तो सुशान्त केसी पनि टुर गर्दै हुनुहुन्छ, लिएर सँगै हिँड्दै हुनुहुन्छ होइन, उहाँसँगको प्रेम सम्बन्ध निकै चर्चामा रहन्छ, कस्तो भइरहेछ?
के भन्ने त्यो त खासै रुमर्सहरूलाई त्यस्तो धेरै इम्पोर्टेन्स चाहिँ दिँदिनँ म, काममै फोकस हुन्छु। खासै खै दाइ म त धेरै आफ्नो बारे न्युजहरू बेसी हेर्दै हेर्दिनँ, सो
जस्तो चर्चा, प्रेम चर्चा हुन्छ नि त होइन, प्रेममा हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू बाहिर आउँछन् नि त, कतिसम्म सत्य हो होइन यो?
त्यो त खै दाइ, त्यो त अब हजुरले ट्रु हो भने हजुरहरूले थाहा पाउनुहुन्छ होला मेरैबाट, नभए चाहिँ रुमर्स नै हुन्छ त्यो होइन। At the end of the day I think personal कुराहरू त हामीबाट कन्फर्मेसन नआएपछि त त्यो रुमर्स नै हो जस्तो लाग्छ, सो त्यही भन्न चाहन्छु।
फेरि सँगै टुर गरिराख्दाखेरि होइन धेरैले अनुमान पनि गर्नुहुन्छ नि।
हजुर, अहिले हामी एकदमै बिगिनिङ स्टेजमा छौँ, सबैजनाको डेट्स मिल्ने भन्ने पनि छैन होइन, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ अनि उहाँहरू एकदमै ठुलो ठुलो कलाकारहरू हो म्युजिक इन्डस्ट्रीको। सो हामी अहिले एकदमै प्लानिङ फेजमै छौँ, सबैजनाको डेट्सहरू हामी ल्याउन खोजिरहेछौँ, सो होपफुली सबैजनाको डेट्स मिल्छ त्यतिखेर।
टुरको बारेमा थोरै कुरा गरौँ न, कहिलेदेखि जाँदै,
हामी डेट्स चाहिँ छिटै रिभिल गर्छौँ होला। I think musical टुरको लागि पनि हामीले प्रेस रिलिज चाहिँ एउटा प्लानिङ गरिरहेछौँ, सो अब एक महिना जतिमा हुन्छ जस्तो छ दाइ।
के भन्नुहुन्छ दर्शकहरूलाई? अब आजबाट गीत आइसकेको छ होइन, हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नु
हाम्रो मुभी रमिताको पिरतीको चाहिँ टिजर अलरेडी युट्युबमा निस्किसकेको छ, सो प्लिज गएर हेरिदिनुहोस्। अनि आजदेखि चाहिँ हाम्रो सङ मुभीको फर्स्ट लभ सङ तिमी भए काफी पनि रिलिज हुँदैछ, सो प्लिज हेरिदिनुहोस्। आशा गर्छु हजुरहरूले एकदमै मन पराइदिनुहुन्छ अनि त्यही हो, धेरै धेरै माया दिनुहोस् अनि मुभीलाई सपोर्ट गर्नुहोला। Thank you, thank you.
हुन्छ? हस्, thank you so much यहाँलाई।
लाइफको अहिलेको फेजमा चाहिँ तपाईँहरूलाई को भए काफी छ वाला फिल भइरहेको छ?
सो मलाई भन्दा नि सिजनलाई चाहिँ ऱ्यामी भए काफी हुन्छ जस्तो लाग्छ मलाई।
मलाई पनि सिजन भए काफी।
तपाईँहरूलाई त दर्शक भए काफी हुनुपर्ने होइन र?
तर सिजनलाई चाहिँ भनेको मैले सिजन
होइन, रियलमा चाहिँ
रियलमा चाहिँ के छ, कम्प्लिकेटेड छ कि
तिमी आफूलाई बोल न, म
ठिक छ? एक्ज्याक्टली भनिदिनुहोस् त फेरि।
दर्शकको माया पुगे काफी।
दर्शक भए काफी।
अनि हजुरहरूको सहारा।
My question to Samir brother, के अरे लाइक मुभीमा चाहिँ तपाईँको
गीत हेर्दाखेरि यस्तो दामी देखिया छ।
सो लाइक मुभीमा चाहिँ तपाईँको लाइक सङ लाइक डिफ्रेन्ट वेमा छ नि त, तपाईँको अफिसियल रिलिज हुनु होला। सो मुभीको लागि चाहिँ सङ राइटिङ गर्दाखेरि चाहिँ what was the thinking?
So मुभीको लागि सङ राइटिङ भन्दा पनि यो गीत चाहिँ मेरो पहिला नै मैले लेखिसकेको थिएँ, जुन चाहिँ अलि इन्कम्प्लिट थियो। अनि गीत चाहिँ मैले बेसिकली लेख्दाखेरि चाहिँ आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नलाई लेख्छु। अनि जब हामी मिटिङ बस्यौँ, ठ्याक्कै गीतको टाइटल अनि स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ मलाई ठ्याक्कै मसँग अलरेडी गीत रेडी थियो। अनि ल यो गीत चाहिँ हुन्छ है जस्तो भाइ आएर मैले सुनाएको थिएँ। अनि उहाँहरू पनि ओके हुनुहुन्थ्यो। अनि तिमी भए काफी चाहिँ I think मुभीलाई एकदम जस्टिस दिन्छ। या
गीत हेर्दाखेरि दामी देखिरहेको छ। अर्को त्यही क्वेसन सोधिरहेको के हो आउँछ?
होइन, सोध्नु भयो हुन्छ।
निशा, अलि ठुलो आवाज गर न, तिम्रो क्वेसन
म माइक्रोफोन दिउँ पछाडि।
होइन, पर्दैन पर्दैन, मेरो आवाज ठुलै आउँछ। गीत दामी देखिरहेछ। अलिकति बजेट सुन्न मन लाग्यो किनभने धेरै ठाउँहरू धेरै स्पेसहरू लिइरहेको जस्तो देखिरहेछ।
ए ओके, यता यो माइक सागरजी प्लिज।
एक्जिक्युटिभ प्रड्युसरलाई सोधौँ कि प्रड्युसरलाई नै सोधौँ?
बजेट भनेपछि माइक पनि दुईवटा भएछ। ठिक छ, यसो गरौँ, अब बजेट चाहिँ बिस्तारै रिभिल गर्दै गरौँला होइन। So many things to come, अब आउन बाँकी नै छ। अब फिल्ममा we just enter like प्रमोसनको फेजमा हामी भर्खरै इन्टर भएको छौँ होइन। यो अब अभियसली तपाईँको क्वेसन ठिक हो, यो गीतको पर्टिकुलर बजेट सोध्नु भयो होला।
यो कुरा चाहिँ बिस्तारै रिभिल गर्छौँ हामी, धैर्य धारण गर्नु होला है त।
तर मलाई यो सङको लागि, यो सङ सुट गरेपछि चाहिँ के रियलाइज भयो भने गुड प्रडक्ट निकाल्नलाई धेरै इन्भेस्टमेन्ट पनि धेरै चाहिँदैन रहेछ। If you have good team, efficiently काम गर्न सक्यो भने गुड रिजल्ट्स पनि निस्किन्छ। त्यो खासै त्यस्तो धेरै बजेट पनि हाल्नु पर्, not saying that it's not high budget, but then I think good team and efficient people is what we need to take out this good product.
समीरजीले चाहिँ यो गीत चाहिँ कुन मुडमा भएर
लाइक मुड त अब अफकोर्स ह्याप्पी मुडमै थिएँ होइन, because गीत पनि ह्याप्पी नै छ। अनि सो अलिक गीत चाहिँ इन्कम्प्लिट थियो, त्यो चाहिँ ठ्याक्कै मुभीमा आएपछि चाहिँ अझै त्यो इमोसन्सहरू चाहिँ कम्प्लिट भएपछि मैले गीत कम्प्लिट गरेँ। ह्याप्पी मुडै थिएँ म।
You guys are too good with questions. अरू केही छ क्वेसन?
समीरजीलाई सोधौँ न, मड थेरापी लिए जस्तो देखिरहेको थियो बिचमा होइन, अब पुरै जमिन मुनि होइन किराले टोक्ला भनेर डर, कस्तो रह्यो त्यो एक्सपिरियन्स सुनाउ न।
ए, त्यो चाहिँ अलि वियर्ड लागिरहेको थियो because sand हामीले खनेर, टिमले खनेर पुरिदिइरहनु भएको थियो, अनि अलि वियर्ड लागेको थियो त्यो सिन पनि। यसो हेर्दाखेरि हाँस उठिरहेको थियो, हाँसिरहेको थिएँ म। अनि जस रमाइलो भयो, एट the and रमाइलो भयो।